50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन। त्यो युद्धमा हामीले लडेका होइनौँ। के मेरो देश सेरे रुबाको तपाईँको ससुराली दिएको दाइजो हो? के यो चाहिँ यो प्रचण्डले 17,000 मारेर आएको यसको तपाईँको दाइजो हो? यही सेरे देउबा, यी देश माराहरू। यो शेरबहादुरजीको विवाहदेखि आजको दिनसम्म जुन अमेरिकाप्रति उहाँको मोह छ, उहाँको व्यक्तिगत मोह हो यो। शेरबहादुरजी, तपाईँ एउटा राष्ट्रघाती हुनुहुन्छ। तपाईँले महाकाली सन्धि गरेर भारतलाई तपाईँले बुझाएर नेपालको पश्चिम सीमा महाकाली नदी भएर तपाईँको हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रघाती तपाईँका देशका कम्युनिस्ट बन्ने तिमीहरू देशद्रोहीहरू, कमसेकम राजा महेन्द्रले तिमीहरूलाई हुर्काएका हौ। एमसिसीबाट यो यो हुनेछ भनेर हामीले सडकदेखि लिएर यो स्थानमा समेत पटक पटक भन्यौँ। हामीले प्रधानमन्त्रीको हातमा विज्ञप्ति हाल्यौँ, हामीले गएर तपाईँको मुख्यालयमा, सेनाको मुख्यालयमा हाल्यौँ, राष्ट्रपतिलाई हाल्यौँ, दुनियाँलाई हाल्यौँ। तर यो के रहेछ भन्दा यो देशमा दुई चारजना नेता तपाईँको एउटा लोकसेवा लडेर आएका यो फुलीधारीहरू पनि माथि पुगिसकेपछि सबैजनाको मनमा म नै राज्य हुँ, I am the state. यो शब्द लुई, यो फ्रान्सका अन्तिम राजा लुई चौधौँ, जसलाई गिलोटिनमा काटेर मारियो, यसले भन्थे कि म नै फ्रान्स हुँ, म नै राज्य हुँ भन्दा हेर्नुहोस् अहिले यो देशमा भुइँ मान्छेको कुरा कसले सुन्ने? यो अवस्थामा हामीले सडकमा एमसिसीको विरुद्धमा बोल्यौँ, कहाँ के गरेनौँ? हेर्नुहोस्, हामीलाई लात मारेर तपाईँको यो संसदीय व्यवस्थामा 99 जना एकतिर मिले भने चोरलाई सज्जन मिलाउँछन् ताली बजाएर यसै गरेर मेरो देशमा राष्ट्रघात गरे। यो प्रचण्डले गर्यो, यो तपाईँको बाबुराम भट्टराई भन्नेले गर्यो, सेरेले गर्यो, यो केपी भन्ने तपाईँको नेपालीबाट खप्रो ओली लेख्दैन, यसले केपी लेख्छ, यो खड्गे ओली यसले गर्यो भन्दाखेरि हेर्नुहोस्, यिनी जस्ताहरूलाई नेता भनेर आज हामी तपाईँहरूको अगाडि न्याय माग्न हिँडिरहेछौँ। अर्को राष्ट्रघात हुँदैछ। यो पृष्ठभूमिमा अघि मात्रै माननीय डाक्टर राहुलले भनेर जानु भइसक्यो, भीम राहुलले। हेर्नुहोस् अहिलेको पृष्ठभूमि के छ। अमेरिका भन्छ सन् 17 र 19मा त्यतिखेरका प्रधानमन्त्री सेनापतिले दुईचोटि निवेदन हाले भन्छ। हेर्नुहोस् है, त्यो अमेरिकन एम्बासीको तपाईँको आधिकारिक ट्विटमा लेखेको छ। त्यसपछि परराष्ट्र मन्त्री अहिलेको के त्यो के खड्का, डाक्टर खड्का, त्यो के भन्छ उसले, यो हो, यो आउँछ, यो चाहिँ यो तपाईँको यो सैन्य साझेदारी, यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा आउने हो, केही समय बस्ने हो, जाने हो भन्छ। हेर्नुहोस् है, यहाँनिर उसले स्वीकार्छ। त्यसपछि अब नेपाली सेनाले अहिले के निकालेको छ भन्दा यो होइन भन्छ। म नेपाली सेनालाई अहिले भर्खरै एकजना पत्रकारज्यूले यहाँ चाहिँ राख्नुभयो, तपाईँको यो स्टेट पार्टनरसिप प्रोग्राम हुनुपर्नेमा स्टेट स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भएको रहेछ तपाईँको विज्ञप्तिमा। म यो अर्को पनि अनुरोध गर्छु, यो नेपाली सेनाको विज्ञप्ति हो, यो कुनै परराष्ट्र मन्त्रालयको काइते होइन। यो सेनाको दस्तखत ब्लक हुन्छ, सही गर्नेको नाम हुन्छ, छाप हुन्छ, प्रश्न हुन्छ। नेपाली सेनाको परम्परा हो यो। हामी छड्के काम तपाईँको हामी बाइपास गर्दैनौँ। यहाँ कसैको सही छैन, किन यो भयो? यो हाम्रो परम्परा हो। यो जनरलले गर्ने हरियो सही तपाईँको मसीले गर्छ, फर्स्ट क्लासले गर्ने हो भने अरूले कालोले गर्छ। यहाँ यो पछि पनि छैन भन्दा हामीले लुक्नु पर्दैन। नाम किन नलेख्ने? यो परराष्ट्रको सुब्बा खड्काले गर्ने हो? यो के डराएको हो? यो तपाईँको अमेरिकनसँग डरा हो यो पुरा नाम लेख्नलाई? यहाँ खोइ तल सही हो, कसको सही हो? यस्ता कागजहरू अहिले तपाईँको यो अहिलेको इन्टरनेटमा उल्ले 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 10वटा मिलेर काट्न सकिन्छ। म अनुरोध गर्छु यो चिजहरू नहोस्, पिटेर बोल्न पाऊँ, फलानु जर्नलले सही गरेको, फलानु मेजरले सही गरेको यो चिज होस्। अब सेनाको हेर्नुहोस् है, हिजो 1 गतेको स्टेटमेन्टमा सेनाले होइन, पहिला पनि थिएन, अहिले पनि हुने छैन, भविष्य पनि हुने छैन भनेको छ। कसम खाएको छ, यदि यो सत्य हो भने कसको सही हो थाहा छैन यो। अब यसलाई हामीले आधिकारिक रूपमा मान्नै पर्छ। र अर्को कुरा, देशको प्रधानमन्त्रीले हिजो के भनेका छन्? राष्ट्रिय सहमति गरेर, को हो राष्ट्र? त्यही प्रचण्डे, त्यही खड्के ओली, त्यही तपाईँको माकुने त्यो, यही सेरे देउबा, यी देश माराहरू। हेर्नुहोस्, यो देशमा सेरेले 50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन। त्यो युद्धमा हामीले लडेका होइनौँ।
35 लाख रामबहादुर बादलको टाउकोले त्यसले पठाएको होइन। आज कहाँ गयो सेरेको 50 लाख? आज त्यही सेरे गरेर प्रचण्डसँग तपाईँको विवाह गरेर आज देशमा भलिभाँति तपाईँको अमेरिका लिएर आउँछ, यहाँ भारत लिएर आउँछ, यहाँ सुवासिनी चाहिँ पठाएर तपाईँको राखी बाँध्छ, इन्डिया गएर घर घरमा तपाईँको नेताको खुट्टा मोड्न पठाउँछ। What is this? What kinds of diplomacy it is? It's a simple. Enough is enough. यो सेरे देउबाको न दिमाग चल्छ, न तपाईँको तन चल्छ, न मन चल्छ, न फिजिकली फिट छ। के मेरो देश सेरे देउबाको तपाईँको ससुराली दिएको दाइजो हो? के यो चाहिँ यो प्रचण्डले 17,000 मारेर आएको यसको तपाईँको दाइजो हो? यसको छोरीको नाममा दाइजो हो? के हो त यो एमसिसी? यो बर्बादी समाएर यो प्रचण्डले उचाल्यो उचाल्यो उचाल्यो, एक घन्टा बाँकी बस्दाखेरि यो प्रचण्डले के गर्यो यो घातीले? हेर्नुहोस् आम नेपालीहरू, तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, यो 4-5 जना टाउकाले हामी राष्ट्रिय सहमति, प्रचण्डले बोलेपछि राष्ट्रिय सहमति, सेरेले बोलेपछि राष्ट्रिय सहमति, त्यसपछि त्यो माधव कुमार नेपाली अनि अर्को को थियो, यी राष्ट्रघातीहरूको चाहिँ तपाईँको यिनीहरूको सहमतिपछि राष्ट्रिय सहमति, यिनीहरूले अमेरिका लिएर आएर राष्ट्रिय सहमति, चाइना ल्याएर राष्ट्रिय सहमति। आम पूर्व सुरक्षाकर्मी साथीहरू, तपाईँहरू लाउरे हुनुहुन्छ, तपाईँहरू पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ, यो देशको लागि 71-73 वर्षमा भक्ति थापाले लड्दा लड्दै मरेका थिए। हामी त त्यति पुग्न धेरै बाँकी छ, विश्व बाँकी छ, किन नलड्ने? यो देशमा हतियार उठाउनु नपरोस्। हामीले नि आह्वान गर्न सक्छौँ जनताहरूलाई, के त सेरेले चाहेमा अमेरिका हुल्ने, कुनै तपाईँको आर्मीका कसैले चाहेमा अमेरिका हुल्ने, भारत हुल्ने, चाइना हुल्ने, यो के हो यो? आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो आक्रोश होइन, यो तपाईँको पुर्खाले बनाएको बच्चाको जमाएको देश हो यो। आज यसको लागि है डाक्टर भीमरावले भन्नुभयो, एकचोटिको सुरक्षाकर्मी सधैँको सुरक्षाकर्मी। यो मैले टोपी लगाएको भने यो टोपी लाउँदाखेरि मैले 3, 4, 5वटा निशानमा मैले कसम खाएको छु, देशको लागि घात गर्ने छैन भनेर, देशको लागि मर्नेछु मार्नेछु भनेर भन्दा यो सेना मरेको छैन, यो प्रतिबिम्ब हो। तपाईँहरू त्यसो भएर आज बिहानदेखि मैले हरेक टेलिभिजनमा लगाइरहेको छु, यो देशमा पऱ्यो भने म के, मेरा टोलीहरू हामीहरू कहाँ चाहिँ के गर्नुपर्छ, हामी मरेका छैनौँ। हेर्नुहोस्, भोलिको दिनमा पऱ्यो भने यी हमिद कारजाईलाई अफगानिस्तानबाट लखटे जस्तो कुनै दिनमा लखट्न पर्नेछ। अति गर, अति साधना गर। अब म फेरि विषय प्रसङ्गमा फर्केँ। तपाईँहरूलाई थाहा छ, यसका उदाहरण यहाँ थुप्रै छ, तपाईँहरूले अनलाइन पढिसक्नुभयो। म फेरि एकचोटि दोहोऱ्याउँछु। अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउन पाउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने। ट्रान्जिट चाइना जानु पर्यो, भारत जानु पर्यो, उसले यहाँ तपाईँको लाइन गर्न पाउँछ, राख्न पाउँछ। किन भैरवाको तपाईँको एयरपोर्ट ठुलो बनाइएको छ? किन अमेरिकाको तपाईँको पोखराको एयरपोर्टमा किन आर्मीको तपाईँको पुलिसबाट खोसेर आर्मीलाई चाहिँ लिन लगाइयो? किन अमेरिकाले अहिले चाहिँ मुस्ताङ र मनाङ मात्रै खोज्छ? Why? It's for not for the Nepalese people. हेर्नुहोस् मित्रहरू, यहाँका रणनीतिज्ञहरू, योजनाकारहरू र तपाईँ सुरक्षाकर्मीहरूसँग मिलेर जुन बदमासी गरिँदैछ, तपाईँको मुस्ताङको एयरपोर्ट, त्यसपछि भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट र रामेछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईँको रणनीति बनाइरहेको छ, यो त्यसको पर्दाफास हुनुपर्छ। किन तपाईँको यो पोखराको एयरपोर्ट पुलिसबाट किन आर्मीमा दियो? कसको आदेशमा दियो? कसको इच्छामा दियो? फाइन्ड आउट दियो। तपाईँहरू पत्रकारहरूले यस विषयमा खोज्नुहोस्। र अर्को कुरा, अमेरिका सेनाले संसार विविध जडान गर्नेछ। यसले जडान गर्छ। तपाईँको भित्तामा घरमा राखेको तपाईँको जडान हरेक चिजहरू अमेरिका पुग्छ, यसले राखेको जडानको चिजहरू स्पाई हुन्छ हरेक देशले, चाहे भारतले भन्नुहोस् चाहे चाइनाले भन्नुहोस्। गर्ने नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने के त? अब अमेरिकन आर्मीको लागि हामीले ब्यारेक दिने, जग्गा दिने, अनि किन सिधै लिएर आएर हामी किन नभन्ने? अमेरिका तपाईँको हामी एउटा अर्को प्रान्त भयौँ भनेर यो सेरेले, यो तपाईँको प्रचण्डले किन घोषणा गर्न सक्दैनन्? किन?
घिउ खान्छन् किन? हेर्नुहोस्, यो शेरबहादुरजीको विवाहदेखि आजको दिनसम्म जुन अमेरिकाप्रति उहाँको मोह छ, उहाँको व्यक्तिगत मोह हो यो। शेरबहादुरजी, तपाईँ एउटा राष्ट्रघाती हुनुहुन्छ। तपाईँले महाकाली सन्धि गरेर भारतलाई तपाईँले बुझाएर नेपालको पश्चिम सीमा महाकाली नदी भएर तपाईँ हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रघाती तपाईँका सन्तान, तपाईँका नातेदारको एक एक केलाउने हो भने तपाईँ 1000 वर्ष जेल जानुहुन्छ। तपाईँ त्यस्तो भ्रष्टाचारी हुनुहुन्छ। हामी यहीँबाट भन्छौँ, तपाईँलाई राजा ज्ञानेन्द्रको पालामा मेलम्चीमा भ्रष्टाचार गरेको आरोपमा थुनिएको थियो। गिरिजाले दुनियाँ तपाईँको लाउडा फाउडा थुनिएको, तर सकेन। तपाईँको यो के हो, यो घुसको पत्ता लगाउनु के विभागले थियो? अख्तियार सकेन। चिठी काट्दा काट्दै गिरिजा कता पुग्यो, स्वर्ग पुग्यो कि नर्क पुग्यो थाहा छैन। सेरे देउवाको पनि त्यही हुनेछ। हेर्नुहोस्, म भन्छु यिनीहरूलाई पैसा चाहिएको छ। अब अर्को कुरा के छ? सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने। हेर्नुहोस् त, यहाँ नेपालमा हमला हुन्छ भने 99.9% दक्षिणबाट हुन्छ। मित्रहरू, हाम्रो परम्पराले, अहिलेसम्मको सैनिक इतिहासको परम्पराले हाम्रो 99% हमला दक्षिणपट्टिबाट भएको छ। चाहे अङ्ग्रेजले भन्नुहोस्, चाहे मुसलमानले भन्नुहोस्, चाहे जसले गरे भन्नुहोस्, उत्तरपट्टि हिमाल छ। तपाईँको जतापट्टिबाट बढी हमलाको तपाईँको चान्सेस धेरै छ। किन अमेरिकाले तपाईँको चुरेमा महाभारतमा किन अभ्यास गराउँदैन? किन तपाईँको मस्ताङ मोना के अरे मनाङ र मुस्ताङ यसलाई चाहिँ गोर्खा किन चाहिन्छ? के को लागि चाहिन्छ? यो सिधै कुरा छ, चाइनाले खुसी लाउनुलाई। हाम्रो लागि चाइना भारत बराबरी हुन्। हेर्नुहोस्, यो अवस्थामा हेर्नुहोस्, यस्तो कुरामा यदि देशका प्रधान सेनापतिले सही गरेका छन् भने तपाईँलाई धिक्कार छ, होइन भने प्रश्न भन्नु पर्यो। यहाँनिर तपाईँको एउटा प्रधान सेनापतिको इच्छाले, दुईटा जनरलका इच्छाले तपाईँहरूले चाहिँ लप्पे खाएको भरमा देशको सेनालाई तठ्ठा नाम भएर अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, लाज छैन। तपाईँहरूलाई हामीले पूर्व प्रधान सेनापति भएर सलाम गरेर हिँड्नु परेको छ। तपाईँहरूले बाटोमा आची गरेको गुसोर हिँड्नु परेको छ हामीलाई अहिले। यो सेना यस्तो होइन भने हिँड्नु परेको छ। तपाईँहरूको बुद्धि दिँदाखेरि अमेरिकन भनेपछि बाजे पनि बाजे पनि ठानेर तपाईँहरूले जुन स्याहार्नुभयो तपाईँहरूले, त्यसको परिणति आज नेपाली सेनाको तपाईँको 465 वर्ष 66 वर्ष पुरानो सेनाको तपाईँको इतिहासमा धब्बा लागेको छ। आम नेपाली जनताहरू, बालवाला सैनिक मित्रहरू, यो हाम्रो आवाज नेपाली सेनाको नि आवाज हो, आम नागरिकको आवाज हो, नेपाली सेना प्रेमीको आवाज हो, यो देश प्रेमीको आवाज हो। हामीलाई प्रतिपक्ष नठानिदिनु होला। हो, म अहिले पनि जिउँदो एउटा सिपाही हुँ, यो जिउँदो सिपाहीको सङ्गठन हो यो। त्यो भएको हुनाले हामीले जे गरिरहेछौँ देशको राम्रोको लागि, भलाइको लागि हामीले गरिरहेछौँ। अर्को कुरा, अमेरिकाले 50 करोड अमेरिकन डलर दिने, हेर्नुहोस् है, एमसिसीमा नि यहीमा हाम्रो लोभ्या। अब सेनालाई पनि 50 करोड दिने रे, होइन? अनुदान सेनाकै अभ्यास र पूर्वाधार निर्माण खर्च हुने। अब यो चाहिँ अमेरिकाको तपाईँको डिस्पोजलमा खर्च हुने, यसको बिल भरपाईमा चाहिँदैन। म हवलदार श्यामबहादुरले खल्ती भरिने हुन्छ, जमदार रामबहादुरले गरिनु हुन्छ, अथवा मेजर साहब, सुबेदार साहब जुन चाहिँ साहबले गरे पनि हुन्छ। हेर्नुहोस्, यो अमेरिकनको र पश्चिमाको पैसा मित्रहरू घुस खुवाएर आफ्नोपट्टि पारेर देशलाई बर्बाद पार्ने सबैतिर। यो तपाईँहरूले एउटा जापानले गर्दैन, चाइनाले गर्दैन, त्यो भएर जापान र चाइनाको पैसा लिनु पनि मान्दैन नेपालमा। र अमेरिकन पैसा जति हेर्नुहोस्, अफगानिस्तानमा घुस खुवाई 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 त्यहाँका मान्छेलाई बर्बाद पारेर त्यहाँ फुटाइदियो। आफ्टर अल त्यो घुस खानेले केही गरेनन्, धनी भए देश छोड्न आखिर अमेरिका आफै भाग्नु पर्यो। अमेरिकनको खुट्टामा समातेर सबै तपाईँका यी अमेरिकन दलालहरू त हमिद करजाई भनी राष्ट्रपति समेत भाग्न पर्यो। हेर्नुहोस्, मेरो देशमा यही हुँदैछ। मैले अस्ति मात्रै चेतना भैया कार्यक्रम जुन दीक्षित शमशेर राणाज्यूले चलाएको कार्यक्रमलाई मैले रिफर गर्ने हो भने गुलाब शमशेर थापाले के भन्नुभएको छ, अहिलेको प्रधानमन्त्रीको हातमा तपाईँको भिसा छ, अमेरिकाको पिआर छ, यो परराष्ट्र मन्त्री नारायण खड्काको हातमा छ, यो तपाईँको रामशरण महत, प्रकाशरण महत, यो के अरे विराटनगरको त्यो अर्को तपाईँको उताको यो क्रिस्चियनको चाहिँ मामा के अरे यो निरेन्द्र रिजाल, यी सबको हातमा छ। यिनीहरू एनी टाइम तपाईँको उड्नलाई तयारी छ। यिनीहरूलाई किन भन्दा यिनीहरूको अकुत सम्पत्ति छ त्यहाँ। यिनीहरूले केही गर्यो भने यिनीहरूको सम्पत्ति ब्लकेड हुन्छ। त्यो भएको हुनाले म भन्छु मित्रहरू, अब देशलाई कसले माया गरिदिने? यही काङ्ग्रेस आएको बेलामा यस्तै हुनुपर्ने सधैँभरि। र अब स्थानान्तरण गर्न सकिने तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिका सेनालाई कर छुट दिनुपर्ने, के विषयमा दिनुपर्ने छुट? तपाईँको यहाँ एउटा कुखुरा बेच्न हिँड्ने, एउटा तपाईँको हाट बजारमा कुखुरा बेचिने इलाम पाथरमा हेर्नुहोस्, तिनी त्यो दिदी बहिनीको कुखुरामा कर लगाइएछ। यत्रो धनी देशले किन नलाग्ने? किन हामीले अमेरिकामा सामान किन्दाखेरि हामीले अन्त ट्याक्स तिर्छौँ त त्यहाँनिर, किन नलगाउने? यस्तो फटाइ गर्ने यहाँनिर किन फ्री दिने? र यो बदमासी छ। अर्को कुरा, सम्झौताका कुनै धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायकरणमा जान नसकिने, तेस्रो पक्षले यसमा हस्तक्षेप गर्न नसकिने आदि इत्यादि कुरा गरेर यो चिजहरू फेरि एमसिसीको बाजे लिएर आएर जुन अहिले आम नेपालीमाथि एउटा बदमासी गर्दैछ यो शेरे देउवाले, यो तपाईँको यसको लागि यो केपी खड्के ओली त्यत्तिकै बर्बादी छ। किन भन्नुहुन्छ भने खड्ग प्रकाश ओली प्रधानमन्त्री त्यो के गेवाली, प्रदीप गेवाली रक्षा मन्त्री भए बेलामा गएर स्टेट पार्टनरसिप प्रोग्राममा सही गरेर आएको उसले पनि त हो नि। त्यसपछि गएर तपाईँको श्रीलङ्कालाई र नेपाललाई स्टेट पार्टनरसिप प्रोग्राममा साझेदारी भनेर उसले लेखेको हो नि त भन्दा किन त्यतिखेर बोल्न सकेन खड्ग प्रसाद ओली? किन खड्ग प्रसाद ओलीले तपाईँको एमसिसीलाई मन्त्रालय स्तरबाट पास हुने ठाउँमा किन संसदमा पुऱ्याएर उसले अहिले संविधान बनाइदियो एमसिसीलाई? के त यिनै तपाईँका जब जब के अरे जनताको बहुदलले जनवाद भनेर तपाईँको पुष्पलाल रे मोहन के अरे मनमोहनजीले उतातिर गिरिजा के अरे विश्वेश्वर प्रसाद कोइराला, यी जपी जपी यी जनमारा धनमारा र वनमाराहरूले जुन बदमासी गरिरहेछन् आम जनताहरू, यिनीहरूलाई पर्दाफास गर्नुपर्छ। यो अब यही अब मैले यहाँनिरलाई के भने भन्दा यो परिस्थितिमा हामीले सत्ता पल्टाउन यहाँ आएको होइनौँ, हामी सेनाको विरोध गर्न आएको होइनौँ, प्रहरीको विरोध गर्न आएको होइनौँ, तर आम जनताहरू यहाँ करोडौँ करोड देशप्रेमी राष्ट्रप्रेमी दिदीबहिनी दाजुभाइ हुनुहुन्छ। तपाईँहरूले यी तपाईँका राज्य लुट्ने डाकाहरूलाई विदेशीको पल्टामा कोही पुर्याउन चाहन्छ, भारतको पल्टामा कोही पुर्याउन चाहन्छ, अमेरिकाको पल्टामा। हेर्नुहोस्, यसरी अहिले हाम्रो देशलाई युद्धभूमि अमेरिकालाई यहाँ लिएर आएर भारतको विरुद्ध तपाईँको गतिविधि सञ्चालन गर्ने यो एउटा योजना हो, चीनको विरुद्ध गर्ने योजना हो। यो हाम्रो हामी भन्न सक्छौँ के कारणले भन्दा यो चिजहरू अविलम्ब मेरो आस्थाको धरोहर, हाम्रो आस्थाको धरोहर प्रधान सेनापतिज्यू, नेपाल प्रहरीका आइजिपी साहब, सशस्त्र प्रहरी बलका आइजिपी साहब, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, तपाईँहरूको हातमा देशको सुरक्षा छ, बन्दुकी सुरक्षा तपाईँहरूको हातमा। तपाईँहरू एक हुनुहोस्, एक स्वरमा बोल्नुहोस्। यहाँ सेना मात्रै होइन, आइजिपी साहबहरू चाहिन्छ। हेर्नुहोस्, यो राष्ट्रघात हुनेछ। तपाईँहरूले यो शेरे देउबा प्रचण्डे जस्ता, माधव कुमार नेपाली जस्ता यिनीहरूका घाँटी समातेर यसलाई रद्द गराउनुहोस् र नेपाली सेना तपाईँहरूले जनरल साहबको नेतृत्वमा पत्रकार सम्मेलन गर्नुहोस्। यो झारा तिरेर यो चाहिँ सही नगरेको, तपाईँको प्रश्नसँग चाहिँ उल्लेख नभएका कुराहरूमा जनताले सेनालाई गाली गर्ने काम रोकिदिनुहोस्। यो हाम्रो अनुरोध छ, हामीलाई भन्नुहोस्। अर्को कुरा, नेपाली सेनाका भूतपूर्व सैनिक सङ्गठन, राष्ट्रिय सङ्गठन के भन्छ? नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन, तपाईँ कहाँ हुनुहुन्छ? जनरल साहबहरू, पैसी साहबहरू, तपाईँहरूले हामीले गरेको कार्यक्रम बिथोल्नुहुन्छ। तपाईँहरू यसरी जिउँदो हुनुहुन्छ नि त, किन तपाईँहरू सक्नु, अब किन यसरी बस्नुहुन्छ? तपाईँहरू त जिउँदै हुनुहुन्छ, किन बोल्नुहुन्न त्यसको लागि पर्दाखेरि? हाम्रो आह्वान छ, अरू तपाईँहरूको भूतपूर्वको तपाईँको संस्थाहरू, तपाईँहरू देशको लागि बोलिदिनुहोस्। सेनाको पक्षमा हामीले गरिरहेको छौँ भन्दा अब मैले जति बोले पनि लामो हुनेछ र एमसिसी पछि हामीले यो आउँछ, यो आउँछ, यो आउँछ भनेर यहीँबाट बोलेका छौँ, सडकबाट बोलेका छौँ, त्यही कुराहरू अहिले आइरहेका छन्, त्यही कुरा अमेरिका भित्राउँदैछन्। केही व्यक्तिहरूले केही फुलीदारीहरूको स्वार्थको लागि, त्यो राजनीतिक प्रधानमन्त्री जोगाउनुको लागि, तपाईँको अमेरिकामा रहेका यी चाहिँ मह फ्यामिलीहरू यिनीहरूको धन जोगाउनुको लागि जुन बदमासी गरिरहेछन्, यिनीहरूले अमेरिकाको भक्ति गरिरहेछन्। ए कम्युनिस्टहरू, देशका कम्युनिस्ट बनी तिमीहरू देशद्रोहीहरू, कमसेकम राजा महेन्द्रले तिमीहरूलाई हुर्काएका हौ। दुई छिमलमा, पहिलो छिमलमा राजा महेन्द्रको पालामा नेपाली काङ्ग्रेसले देश बेच्न खोज्दाखेरि, भारतलाई बेच्न खोज्दाखेरि यो देश जोगाउन राजा महेन्द्रले श्रीमतीको गहना बेचेर हुर्काएका काङ्ग्रेस हुन्, के अरे यो कम्युनिस्टहरू हुन् हो। त्यतिखेर यिनीहरूले काङ्ग्रेसको विरुद्धमा, भारतको विरुद्धमा देश बचाएकै हो। दोस्रो छमलमा यो माओवादीले पनि प्रत्यक्ष अप्रत्यक्ष दरबारको पैसा खाएर हुर्केको यो एउटा राष्ट्रवादीको तपाईँको उसमा निस्केको तपाईँको समूह हो। ए कम्युनिस्टहरू, कमसेकम यो काङ्ग्रेस चाहिँ तपाईँको भारतीय काङ्ग्रेस भयो, अमेरिकी काङ्ग्रेस भयो, तिमीहरू विस्तारवाद र साम्राज्यवादको विरोध गर्नेहरू कमसेकम एक हौ, देश बचाऊ। अलिकति आशा छ तिमीहरूलाई, तिमीहरूप्रति हाम्रो आह्वान छ। र अन्तमा यो पत्रकार भाइ बहिनीहरूलाई सबैलाई, मेरो यो पूर्व सुरक्षाकर्मी टिमहरूलाई म धन्यवाद दिन चाहन्छु र आइदिनु भयो। र तपाईँहरूको कुनै त्यस्तो जिज्ञासा भने मेरो सम्बोधन औपचारिक रूपले पछि हुनेछ। यतिखेर म यो पूर्व सुरक्षाकर्मी परिषद जो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, British Army, British Gorkhas, Indian Gorkhas, Singapore police र राष्ट्रिय अनुसन्धान विभाग समेतका भूतपूर्व सैनिकहरूको मिश्रणको एउटा हामी समूह हो। यो हामीले देशमा परिआएको व्यतिथिहरूलाई हामीले जनताको सामु एउटा अवेर गरेका हौँ। हामी यसमा लागिरहेका छौँ। आज यस कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकारेर आइदिनु हुने पूर्व उप प्रधानमन्त्री, रक्षा मन्त्री तथा वर्तमान माननीय डाक्टर भीमबहादुर रावलज्यूलाई यो समूहको तर्फबाट म हार्दिक सलाम अनि नमन गर्न चाहन्छु। र डाक्टर रावल हजुर अगाडि भएर होइन, मैले हाम्रो टोलीले विभिन्न कार्यक्रममा भनेका छौँ, एउटा तपाईँको एउटा देशभक्ति, तपाईँको एउटा देशप्रेम, एउटा देशमाथि हुने गएको घातको विषयमा हरेक क्षणमा तपाईँले देखाइदिनु भएको मार्गदर्शनलाई हामीले पहिलाएर हामी पनि यो घात हो भनेर हिँडिरहेका छौँ। तपाईँले हार्नु भएको छैन नेपालमा, सायद तपाईँको पार्टी हामीलाई त्यति मतलब नहोला, तपाईँले कुनै पदमा जित्नु त्यो मतलब नहोला, तर आम नेपालीको लागि, देशभक्त नेपालीको लागि, हामी जस्तो एउटा देशप्रेमीको नेपालीको लागि तपाईँ एउटा एक मात्रै केही नेपाली मध्येको एउटा हुनुहुन्छ। तपाईँको साथमा हामी रहनेछौँ। तपाईँ एउटा हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ। मर्न त यहाँ कुकुर बिरालो भुसुना पनि मर्छ। माननीय डाक्टर रावल, प्लिज देशको लागि नडराइदिनु होला, निडर रूपले अगाडि बढिदिनु होला र तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। र तपाईँ एकचोटि नेपालको प्रधानमन्त्री भएर तपाईँको मातहतमा हामीले देशको चाहिँ लागि केही गर्न सकौँ। यो सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो आशीर्वाद भन्छौँ, हामी धेरै छौँ। यति भन्दै मैले यहाँलाई नमन गरेँ। Thank you very much sir.